एकदमै खुसी कुरा, भुमी आयोग खारेज हुँदैछ है। यसमा पुराना काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूका लगभग लगभग 400-500 जना जागिरे थिए, अब सबैको जागिर चैट। भुमी आयोग खारेज हुँदैछ है। दसैँको मुखैमा बेरोजगार भए र यो हुनु पनि पर्छ, किनभने यो एउटा आफ्ना कार्यकर्ता, आफ्ना मान्छेहरू भर्ती केन्द्र, आफ्ना मान्छेहरूलाई भर्ती गराउने भर्ती केन्द्र जस्तै थियो। यहाँ केही होइन, पुरै पार्टीका आफ्ना 400-500 जना विभिन्न पार्टीले आफ्नो पहुँच पावर भएकाहरूसँग साँठगाँठ गरेर, डिल गरेर, कुरा मिलाएर त्यसरी भुमी आयोगमा दर्ता गर्ने, भर्ना गर्ने सिस्टम बनाएका थिए। तर भुमी आयोग खारेज हुँदैछ, एकदमै राम्रो, गुड। यस्ता धेरै आयोगहरू खारेज हुन जरुरी छ, किनभने काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले आज विभिन्न ठाउँमा आफ्ना नेता कार्यकर्ताहरू राखेर आज देशको पुरै सिस्टम विभिन्न ठाउँमा कर्मचारीहरू राखेर पुरै देशको सिस्टम फेल बनाएर आज देशलाई यो अवस्थामा पुगाएका छन्। त्यो सबै खारेज हुनुपर्छ। कुनै पनि सङ्घ संस्थामा, कुनै पनि सरकारी ओहदामा काम गर्ने व्यक्तिहरू कुनै पार्टीको हुनु हुँदैन है।